नमस्ते, आज हामीसँग सिद्धार्थ बिजनेस ग्रुपको सीईओ कृष्ण न्यौपाने हुनुहुन्छ। उहाँसँग हामी आज नेपाली हस्पिटालिटी ग्रुपको बारेमा डिस्कस गर्दैछौँ। कृष्ण सरलाई स्वागत छ।
धन्यवाद।
हामीले पछिल्लो समय जति गफ गर्दै गएका छौँ, जति होटलहरूको विषयमा गफ गर्दै जाँदाखेरि सिद्धार्थ ग्रुप चाहिँ अग्रणी ग्रुप बनेर आइरहेको देखिन्छ। अनि आफ्नै व्यवस्थापनका होटलदेखि लिएर हामीले बनाएका होटल समेत लिएर करिब 2 दर्जनभन्दा बढी होटल पुगिसकेका छ हाम्रा। अनि कसरी हामी अहिले नेपाली व्यवस्थापनका उत्कृष्ट होटल बन्न सक्यौँ sir?
Thank you. First of all त क्लिकमान्डुलाई म धन्यवाद दिन चाहन्छु, यो मेरा केही कुराहरू राख्ने एउटा मौका पनि दिनुभयो। र राजुजी, अब तपाईँले गरेको कुरामा अब यो समग्र अहिले सिद्धार्थ ग्रुप यहाँसम्म कसरी आयो भन्दै गर्दाखेरि ठ्याक्कै एउटै एन्सरले चाहिँ त्यसलाई म्याच गर्न नसक्ला। किन भन्दा हामी अब हाम्रो परिवार पारिवारिक पृष्ठभूमिबाट व्यवसाय सुरु भएको हो। यो चाहिँ लगभग 2045 सालतिरबाट मेरो जेठो दाइले हाम्रो समग्र फ्यामिली चाहिँ होटल पेसामा लागेको 2045 साल, त्यसमा पनि 2045 साल भदौ 6 गतिको दिन जस्तो लाग्छ मलाई। उहाँले गुल्मीको तमघासमा एउटा होटल व्यवसाय सुरु गर्नुभयो। बिस्तारै हामी परिवारको अलि धेरै सदस्य भएको भएर होला, बिस्तारै पछि त्यसलाई व्यवसाय गर्दै जाँदा मेरो अर्को माइलो चाहिँ दाइ इन्डियामा बस्नुहुन्थ्यो त्यो बेला, त्यहाँबाट फर्केर आएर नेपालमै केही गर्नुपर्छ, उहाँले राम्रो बाहिर जाने अफर पाउँदा पाउँदै पनि छोडेर नेपाल ब्याक भएर उहाँ नेपालमा अब केही अझै विस्तृत गरेर विस्तार गरेर व्यवसाय सुरु गरौँ भनेर कैलाली टिकापुरमा अर्को थप होटल सुरु गरेर त्यहाँबाट चाहिँ हामीले अलिकति यसलाई व्यापारको ढाँचा र एउटा सामूहिक बिजनेस प्लानमा गएको भनेको त्यो चाहिँ हाम्रो 2059 साल माघ महिना 23 गतेलाई हामीले बढी आधार बनाउँछौँ हाम्रो सिद्धार्थको व्यवसायको सुरु थालनी दिन चाहिँ। भनेको अब तपाईँले कसरी हेर्नुहोस् भने 2045 सालदेखि यसको हिस्ट्री लिन मिल्छ। रह्यो हामीले आधिकारिक एउटा समूह बनाएर जाने भनेको चाहिँ 59 साल, 59 सालबाटै हेऱ्यो भने पनि 26 वर्षमा हामी अपरेसनमा छौँ, 26औँ वर्षको रनिङमा छौँ। भने त्यो बेलादेखि सामान्य एउटा होटल, अब गेस्ट हाउस, खाजाघर हुँदै हुँदै आज यहाँसम्म पुग्दाखेरि लामो यात्रा छ है। तपाईँको अनवरत मिहिनेत, कति नयाँ नयाँ प्रस्ताव आयो होलान्, समस्या आयो होलान्, यिनी कुनै पनि कुरालाई व्यवस्था गरेर सम्भावना मात्रै छ भन्ने विषयवस्तुलाई देखेर आउँदाखेरि सायद आज यहाँ पुगेको हो जस्तो मलाई लाग्छ।
भनेपछि अहिले हामीले काउन्ट गर्दाखेरि काउन्ट गर्नुभयो होला कतिवटा होटल पुगेका छन्, अब कसरी जाने हाम्रा होटल आफ्नै व्यवस्थापनमा कतिवटा छन् त अहिले?
अहिले चाहिँ सिद्धार्थ ग्रुपले हामी अहिले के भन्छौँ भने सिद्धार्थ हस्पिटालिटी मात्रै नभएर सिद्धार्थ बिजनेस ग्रुप भनेर बढी आफूलाई चलाउन खोज्छौँ। हामी सुरुवात चाहिँ हामी हस्पिटालिटी व्यवसायबाट, होटल रेस्टुरेन्ट यो आतिथ्य सेवाबाटै सुरु भएको हो र आजको दिनको पनि सबभन्दा ठुलो स्टेक चाहिँ हामी टुरिज्ममै छौँ, होटल रेस्टुरेन्ट क्याफेहरूमै छौँ। र त्यो बाहेक हामीले अहिले गरिरहेको पछिल्लो समयमा गरेको चाहिँ यसलाई हामीले ब्याकवर्ड इन्टिग्रेसन भन्छौँ। जस्तो होटलहरूलाई सपोर्ट हुने अन्य क्षेत्रमा पनि हामीले आफूलाई विस्तार गरेका छौँ। तर फ्रन्ट लाइनमा हामीले होटल रेस्टुरेन्टलाई नै हेर्दाखेरि अहिले हामी झन्डै 29-30वटा क्याफेहरू मिलाउँदाखेरि हामी हाराहारी 30वटामा अहिले अपरेसनमा छौँ। यसमध्ये हामी 5 स्टारदेखि क्याफेसम्म सञ्चालनमा छौँ।
तपाईँहरूको 5 स्टार पनि सुरुवातको चरणमा छ भएर उहाँ सुरुवात गरिसक्नुभयो कि तयारी भइरहेको हो?
अब हामी नेपाली सामान्य गाउँबाट हुर्केर एउटा सानो होटल खोल्दै खोल्दै यहाँसम्म पुग्दाखेरि 5 स्टार एउटा ठुलो ड्रिम प्रोजेक्ट हो हाम्रा लागि। अब यो खोल्ने भनेर सञ्चालन चाहिँ हामी गरिसकेका छौँ, तर यसको आधिकारिक उद्घाटन चाहिँ हामी यही वर्ष हामी सकेसम्म यो वर्षको यो माघ फागुनसम्ममा अथवा यो 2024को सुरुवात सँगसँगै यसलाई चाहिँ हामी फुल्ली लन्च गर्ने तयारीमा छौँ। हामी चाहिँ भैरवामा सिद्धार्थ विलासा भनेर 5 स्टार होटल, 5 स्टार लाइसेन्स लिइसकेका छ, सबै त्यो 5 स्टार स्ट्यान्ड अपरेसनमा छ, तर यसलाई आधिकारिक उद्घाटन चाहिँ हामीले गर्न बाँकी छ। हामी सफ्ट लन्चिङमा चलेका छौँ।
भनेपछि तपाईँको उद्देश्य कुन स्तरको होटल हुन्छ भन्ने, 5 तारे डिलक्स हुन्छ कि 5 तारेसम्म मात्रै हुन्छ कि कस्तो छ, क्षमताले गर्दा कस्तो कुन समय?
यो अहिले चाहिँ हामी 5 स्टार डिलक्सकै तयारीमा छौँ। यसलाई हामी अहिले फर्स्ट फेजमा 5 स्टार नै लिएका छौँ, तर हाम्रो अरू सबै सेवा सुविधाहरू 5 स्टार डिलक्सको छ।
तर केही रुम चाहिँ हामी सेकेन्ड फेज एडिसनल हामी लगभग 1 वर्ष 1.5 वर्षभित्र थप एड गर्नुपर्छ। अहिले हामी मापदण्ड 5 स्टारलाई टार्गेट गरेर रुम बनाएका छौँ। अरू सबै सर्भिस चाहिँ हामीले 5 स्टार डिलक्सको तयार पारेका छौँ।
अनि अघि हामीले गफ गर्दै थियौँ, हामी सानो क्याफेदेखि 5 तारेसम्म आइपुग्यौँ भनेर। यो बिचमा कति गाह्रो हुन्छ त, कति व्यवस्थापन गर्न, हाम्रो व्यवस्थापन कसरी मिलाइरहेका छौँ हामीले?
अब यसको गाह्रो सजिलो चाहिँ एउटा त परिस्थितिले देखाउने कुरा होइन, अर्को कुरा मान्छेले महसुस कति गर्ने भन्ने कुरा हो। अब व्यावसायिक हिस्ट्री हेर्दाखेरि 2045 सालको कुरा गरेँ मैले। 45 सालपछि तत्कालै नेपालमा आन्दोलनका चरणहरू तपाईँले त्यो बेलादेखि अहिलेसम्म हेर्नुभयो भने नेपालमा द्वन्द्व आन्दोलन र विभिन्न उतार चढाव त कति पटक आए आए। सस्टेनेबल बिजनेस चाहिँ कहिले पनि सस्टेनेबल गभर्मेन्ट, सस्टेनेबल स्ट्राटेजी चाहिँ कहिले पनि नेपालमा हुन सकेन। त्यसले हान्ने कहाँ हो त भन्दा व्यवसायमा हो। हजुरहरूले हेर्नुभयो भने कति कत्रो कत्रो व्यवसायहरू यिनै समस्याका कारणले तपाईँको धराशायी भएका कन्डिसन छन्। जस्तो 48 सालका परिवर्तन, त्यसपछि तपाईँको त्यसपछिका लगत्तैका माओवादी द्वन्द्व, अनि माघ के अरे 2054 सालदेखि हामीले सुरु गरेको व्यवसाय, त्यतिखेरको चरम माओवादी द्वन्द्वको परिस्थिति, त्यो पनि पश्चिमको कैलाली जिल्लाको टिकापुर भन्ने ठाउँबाट सुरु भएको ठाउँ, त्यहाँबाट हुँदै नेपालगञ्ज हुँदै त्यसरी अगाडि आउने क्रममा त्यतिखेरका परिस्थिति भयावह थिए। हेर्नुहोस्, त्यो कन्डिसनमा हामी चाहिँ व्यवसायमा जम्प गरेको पर्छौँ।
भनेपछि तपाईँहरूलाई पहिलाको तुलनामा अहिले अझ सहज हुँदै गयो उसो भए।
हो, अब त्यो आकलन त्यसलाई एनालाइसिस गर्दै आउँदाखेरि त्यसपछि 62 63 हुँदै भूकम्प हुँदै होइन यहाँसम्म आउँदाखेरि सायद मलाई लाग्छ व्यवसायले धेरै चरण चाहिँ पार गरेका छ है। हामी मात्रै होइन, सबै खालको व्यवसायले धेरै चरण चाहिँ पार गरेको छ। र समस्या अहिलेको समस्या र पहिलेको समस्या के फरक हो त, अलिकति हामी त्यसमा चाहिँ एनालाइसिस गर्दाखेरि अहिलेको समस्यालाई हामीले अहिले यतिखेर हेर्दाखेरि चाहिँ अलिकति शान्ति छ, समग्रमा हेर्दाखेरि राम्रै छ। तर यतिखेर ह्युमन क्राइसिसको बेला छ, आर्थिक क्राइसिसको बेला छ, होइन, एकदमै फ्लक्चुएट छ। तपाईँको एक वर्ष अगाडिको ब्याङ्कको ब्याजदर र एक वर्ष पछाडिको हेर्ने हो भने कहाँ हो कहाँ तपाईँको धेरै ठुलो चेन्जेस आइरहेछ। त्यसले पनि व्यवसायलाई प्रत्यक्ष असर पर्छ। अर्को वर्ष धेरै माथि पुगिदिन्छ। अर्को अहिले यतिखेर हेर्दाखेरि समग्रमा अब टुरिज्म व्यवसायमा हेर्दाखेरि चाहिँ मैले यतिखेरको कन्डिसन चाहिँ सन्तोषजनक पनि मानेको छु, किन भन्दा बाहिरबाट आउने सङ्ख्या पनि राम्रो छ होइन। र यतिखेरको तत्कालको अवस्थामा इन्भेस्टमेन्ट पनि अहिले अलि सहज छ, इन्भेस्टमेन्ट गरौँ अगाडि बढौँ भन्नेका लागि पनि सहज छ। यदि यसलाई स्टेबल गरेर कन्टिन्यू लान सक्यो भने चाहिँ अब अलि राम्रो प्रभावकारी समय चाहिँ देखिया छ।
भनेपछि पछिल्लो समय तपाईँहरूले जुन बनाउनु भएको छ नेपाली ब्रान्डको होटल भनेर, नेपाली आफ्नै ब्रान्ड बने, अहिले पछिल्लो समय नेपालमा चाहिँ विदेशी ब्रान्ड भित्रिरहेको बेलामा हामी पनि गर्न सक्छौँ भन्ने म्यासेज त गएको हो नि है।
हो, हाम्रो अहिले पनि कतिपय कुराहरू आउँदाखेरि नन ब्रान्ड भनेर कुरा आउँछ होइन। अब हिजो मात्रै मैले एउटा नयाँ होटलको स्टडी गर्दै गर्दाखेरि एकजना अब विज्ञलाई नै मैले कुरा गर्दै थिएँ, यो कुरा गर्दा अब नन ब्रान्ड भन्ने कुरा उहाँले पनि गर्नुभयो, तपाईँहरू जस्तो नन ब्रान्डलाई गाह्रो हुन्छ कि। अब यो हामी कस्तो भयौँ भने नि नेपाली, यो अनेस्टली है, नेपालीमा चाहिँ बाहिरको ब्रान्ड हो, बाहिरको मान्छे पनि ब्रान्डेड हो, बाहिरको सामान पनि ब्रान्डेड हो, हामी चाहिँ सबै यहाँको चाहिँ नन ब्रान्ड हो। नेपाली कुनै प्रोडक्सन पनि नन ब्रान्ड हो, यहाँबाट ग्रो भएको कुनै पनि कम्पनी पनि नन ब्रान्ड हो, हामी नेपाली पनि नन ब्रान्ड हो। यो परिस्थिति चाहिँ चिर्नु छ क्या हेर्नुहोस्, यो परिस्थितिले चाहिँ हामी कसरी नन ब्रान्ड हुन सक्छौँ होइन। होला बाहिरबाट आएको कुनै इन्टरनेसनल ब्रान्ड चाहिँ त्यसलाई इन्टरनेसनल ब्रान्ड भन्न सकिएला, तर हामी नन ब्रान्ड होइनौँ, हामी डोमेस्टिक ब्रान्ड हौँ। ब्रान्ड त हामी पनि हौँ, तर यो बिचमा हामीले कमसेकम नेपाली ब्रान्डले पनि केही गर्न सकिन्छ, केही गर्न सक्नुपर्छ। आज हामी कहाँ जसले ब्रान्ड भनेर हामीले पनि गर्व गरेका छौँ, जसले हाम्रो समाजले पनि ब्रान्ड भनेर एकदमै ठुलो रूप लिएको छ, उहाँहरू पनि त कुनै देशबाट, कुनै ठाउँबाट, कुनै सानो ठाउँबाट सुरु भएको न हो, कुनै बेलामा सुरु भएको न हो। त्यसलाई बिस्तारै बिस्तार गर्दाखेरि आज यहाँ पुगेको हो, नेपालसम्म आएको। हामी नेपालीले नेपालबाट सुरु भएको ब्रान्डलाई राम्रोसँग काम गरेन कि हामी इन्टरनेसनल ब्रान्ड बन्न सक्दैनौँ? हो, हामी चाहिँ त्यो अठोटमा काम गरेको हो। हामी इन्टरनेसनल ब्रान्ड बन्नपर्छ होइन, नेपालबाट हामी बाहिर गएर इन्टरनेसनल ब्रान्ड बनाउँ त भन्ने चाहिँ हाम्रो लक्ष्य हो।
भनेपछि तपाईँहरूले हजुरले भने जस्तै बाहिरबाट आएको मात्रै ब्रान्ड हुन्छ भनेर, जस्तो बाहिरको चाहिँ दुईवटा होटल अर्को देशमा जान साथ ब्रान्ड हुने, हाम्रोमा पनि त तपाईँहरूले तयारी गरिरहनु भएको छ बाहिर गएर जाने अनि नेपाली ब्रान्ड चाहिँ बाहिर पुर्याउने, यसको चाहिँ पहुँच ठुलो बनाउने, यसको पनि तयारी होला नि त तपाईँहरूसँग।
हो, यसमा हामी धेरै नै रिसर्च गरेका छौँ, एक्सर्साइज गरेका छौँ, डकुमेन्टहरू तयार पारेका छौँ। हामीले इन्टरनेसनल ब्रान्डको पनि धेरै स्टडी गरेका छौँ, विज्ञहरू राखेका छौँ, विज्ञसँग बसेर हामी काम गरेका छौँ, यो प्रोफेसनका विज्ञसँग काम गरेका छौँ र प्र्याक्टिसलाई हामी सेट गरेका छौँ। हामी किन ती केही कम्पनी चाहिँ ब्रान्ड भए त, त्यो पनि इन्टरनेसनल ब्रान्ड भए। ल, अमेरिकामा जन्मेका कैयौँ ब्रान्डहरू पनि त फेल भएका छन्, बन्द भएका छन्। कुनै पनि हामीले सोचेको जुन इन्टरनेसनल भन्छौँ नि, हामीले त्यो गर्व गर्छौँ नि है, ल विदेशी ब्रान्ड भनेर जुन गर्व गर्छौँ त्यो ठाउँका कम्पनी पनि त बन्द भएका कैयौँ रेकर्डहरू छन्। तर केही चाहिँ सक्सेस भए नि, सबै त भएका छैनन्, केही सक्सेस भए। ती केही सक्सेस भए मध्ये तिनले के के कुरालाई एडप्सन गरे, किन तिनी सक्सेस भए, तिनको हिस्ट्री पनि हामी हेरिरहेछौँ। तिनले काम गर्ने तौर तरिका, डकुमेन्टेसन, एसओपी, प्रोसेस धेरै अध्ययन गरे, त्यसलाई इम्प्लिमेन्ट गरे। हामीलाई त सजिलो छ नि, कतिपय कुरा उनीबाट पनि त सिक्न पाएका छौँ हामीले। हिजो हाम्रो त्यति लामो इतिहास नहुँदै गर्दाखेरि पनि हामीले अरूले गरेको प्र्याक्टिसलाई पनि हामीले लिन पाएका छौँ। फेरि हामीले हाम्रै एउटा नयाँ ढाँचामा पनि यसलाई प्र्याक्टिसको विकास गर्न खोज्दैछौँ। पनि हामीले अहिले चाहिँ नेपालमा बसेर एज अ नेपाली ब्रान्डको रूपमा हामीले भोलि चाहिँ विश्व बजारमा पहिचान दिन सक्नुपर्छ भनेर त्यसको अध्ययन गरेका छौँ, डकुमेन्टेसन गरेका छौँ, एसओपी लेखेका छौँ, अहिले त्यसलाई प्र्याक्टिस गरेका छौँ। र अहिले पनि तपाईँहरूले हेर्नुहुन्छ भने हो, अधिकांश जनमानसमा यो ब्रान्ड र नन ब्रान्ड भन्ने कुरा चाहिँ हामीलाई कतै न कतै दुःख लाग्ने कुरा हो। हो, डोमेस्टिक ब्रान्ड हामी सहन सक्छौँ, नन ब्रान्ड होइनौँ, तर हामी चाहिँ बेस्ट ब्रान्ड बन्नुपर्छ भन्ने कुरामा चाहिँ हामी बढी लागेका छौँ, मिहिनेत गरेका छौँ र पक्कै त्यो चाहिँ बन्नपर्छ भन्नेमा हाम्रो अठोट पनि छ, बन्न सक्छौँ भन्नेमा पनि अठोट छ।
त्यस लागि कुनै बाहिरी मुलुकमा जाने तयारी भएको कुनै होटल खोज्दै गरेको अवस्था हो?
छ, हामी केही मुलुकहरूमा अध्ययन गरेका छौँ। हामी अब पहिलो कुरा चाहिँ अझै फेरि यसलाई मैले के मान्छु भने बाहिर गएपछि खतरा हुन्छ भन्ने चाहिँ मैले मान्दैन है। अझै पनि
होइन, एउटा ब्रान्ड त भन्छ नि, चेन त भन्छ नि त।
चेन बन्नलाई डोमेस्टिक अथवा नेपालको जसले नेपालको नेपालीले नन ब्रान्ड भन्नेका लागि चाहिँ ए इन्टरनेसनल बनाइदिएपछि अब यो पनि इन्टरनेसनल ब्रान्ड भयो है, त्यहाँ सफल हुन त त्यसपछि बाँकी नै छ, त्यसलाई कसरी सफल बनाएर लान सकिन्छ। तर इन्टरनेसनल ब्रान्ड भयौँ भन्दै गर्दा र समाजले ट्रस्ट गर्नलाई हामी इन्टरनेसनल प्र्याक्टिसलाई चाहिँ अब हामी एडप्सन गरेर जाँदैछौँ, केही मुलुकहरूमा जाँदैछौँ होइन, अध्ययन भएको छ। तत्कालै हामी अब इन्डियामा त हामी अब सुरु नै गर्ने तयारीमा छौँ, छिटै नै सुरु गर्ने तयारीमा छौँ। हामी तपाईँहरूलाई जानकारी दिउँला।
होटल तय भइसक्यो त्यहाँ?
होटलहरू तय भइसकेको छ, अब त्यसको सेटअप चरण चलिरहेछ अनि हामी इन्डियामा जाने कुरामा चाहिँ तयार भएका छौँ।
कुन कति स्तरको होटल तयार गर्दै हुन्छ?
यो त अहिले हामी फर्स्ट फेजमा 3 स्टार लेभलको तयारी गरिरहेका छौँ, त्यो पनि हामी इन्डियाको केही सहरहरूमा।
भनेपछि त्यहाँ चाहिँ सिद्धार्थ ब्रान्डको होटल हुन्छ?
सिद्धार्थ ब्रान्डको होटल हुन्छ, छिट्टै हुन्छ, केही समयपछि हुन्छ।
छिट्टै हुन्छ?
तपाईँहरूलाई हामी त आधिकारिक रूपमा जानकारी गराउँछौँ।
अहिले भनिदिन सक्नुहुन्छ कहिलेबाट हुन्छ भनेर?
ठ्याक्कै अहिले मिति भन्न किन नसकिया हो भने
समय कति समयपछि?
समय त विदिन अ इयरमै हामी काम गर्छौँ, सेटअप चरण चलिरहेछ भने हामी त्यो मात्रै होइन, हामी अन्य बाहिरलाई जस्तो फेरि कस्तो छ भने हाम्रो समाज चाहिँ ए भारत जानु त इन्टरनेसनल होइन भन्ने पनि छ नि होइन, त्यो जनमानस छ। तर त्यो बाहेकका अरू हामीले जसलाई चाहिँ विदेश भनेर ठान्छौँ त्यहाँ पनि हामी तयारी गरेका छौँ। तर फेरि अर्को कुरा, मेरो कुरा चाहिँ कहाँनिर भने पहिला देशभित्र यति ठुलो अपर्च्युनिटी छ, यति धेरै ठाउँहरू छ, यो टुरिज्म विकासमा काम गर्न सकिने, टुरिस्टलाई सर्भिस दिएर आर्थिक समृद्धिलाई अगाडि बढाउन सकिने यति लट्स अफ अपर्च्युनिटी यहीँ छ भने यो हरेक कुना कन्दरामा जान सक्नु नै त्यो ठुलो कुरो हो भन्ने लाग्छ मलाई चाहिँ होइन। तर बाहिर चाहिँ प्यारलले हामी जान्छौँ।
अनि अहिले पछिल्लो समयमा हजुरले भन्नुभयो नेपाली ब्रान्डलाई चाहिँ मन नपरेन र, तर विदेश गइसकेका लामो समय इन्टरनेसनल ब्रान्डमा चलेका सोल्टीले पनि आफ्नै ब्रान्ड बनाएर जान थालेछ। अहिले पौवाले पनि आफ्नै ब्रान्ड बनाएको छ, ल्यान्डमार्क होटल भनौँ, अहिले नेपाली होटल जति छन् तिनले आफ्नै ब्रान्ड बनाएर आइरहेछन्। यिनलाई इस्टाब्लिस गरे होला नि त। अब हामी पनि छौँ है, हामी पनि इन्टरनेसनल रूपमा जान सक्छौँ, नेपालको हस्पिटालिटी पनि इन्टरनेसनल रूपमा बेच्न सकिन्छ, आतिथ्यता गर्न सक्छौँ भन्ने म्यासेज त हामीले पनि दिनु पर्ने हो नि अब त।
यस्तो छ, अहिले जब केही समयपछि तपाईँले भने जस्तो केही ब्रान्डहरू अहिले चाहिँ एग्रेसिभली अगाडि बढिरहेको अवस्था छ होइन। उहाँहरू सबैजनाले खुबै मिहिनेत गर्नुभएको छ, त्यही सँगसँगै हामीले पनि मिहिनेत गरेका छौँ। र एउटा मात्रै हुन जरुरी छैन, मल्टिपल हुनपर्छ। जसरी तपाईँले केही ब्रान्डहरूका नाम लिनुभयो, उहाँहरू सबै अझै बलियो भएर जानपर्छ। हो, हामीले पनि के खोज्छौँ भने अझै प्र्याक्टिसलाई सफा गराएर जाउँ, हामी अझै हामीले हाम्रो भित्रमा पनि अझै सफा गरेर जाउँ, वर्क कल्चरदेखि लिएर होइन, हामीले हाम्रो इम्प्लोइलाई दिनुपर्ने ट्रेनिङका कुराहरूदेखि लिएर। अहिले पनि हेर्दै गर्दा हामी हेर्छौँ, हेर्नुहोस् इन्टरनेसनल ब्रान्ड भनेर काठमाडौँमा ठुल्ठुलो ब्रान्डहरू आएको छ, इन्टरनेसनल ब्रान्ड, त्यो खुल्ने बित्तिकै म पनि त सर्भिस लिन पुग्छु, कस्तो छ, कसरी गरेका छन्, के हो त इन्टरनेसनल ब्रान्ड होइन। त्यो हेर्दा र अहिले नेपाली ब्रान्डहरूले गरेको मिहिनेत र त्यो हामी जति ग्रो हुनपर्छ भनेर हामीले मिहिनेत गरेका छौँ नि, फरक देखिन्छ। अझै राम्रो इम्प्लोइमा ट्रेनिङ, इम्प्लोइको लगनशीलता हामीले गर्नुपर्छ भन्ने त्यो तपाईँको हार्डवर्क, एकदमै हृदयदेखिको नेपाली आतिथ्यता, त्यो फिल हुने गरेको नेपाली आतिथ्यता त अहिले त नेपाली ब्रान्डले राम्रोसँग एडप्सन गरिसकेका छ, उहाँहरूलाई टक्कर दिने गरी गइसकेका छ। तर एउटा च्यानल जुन चाहिएको छ हामीलाई, बाहिरको पनि चाहिएको छ, बाहिरबाट कैयौँ टुरिस्ट नेपाल ल्याउने काम पनि उहाँहरूबाट, ती ब्रान्डहरूबाट हामीलाई सपोर्ट मिल्छ र हामीले पनि उहाँहरूको कल्चर सिक्ने मौका मिल्छ। तर त्यो सँगसँगै नेपाली ब्रान्ड पनि अहिले नै हेऱ्यो भने तपाईँको आधा दर्जनभन्दा बढी ब्रान्ड भएर निस्किसकेको अवस्था छ। यो दौडलाई त हामीले सबै मिलेर बाहिर लान सक्छौँ र बाहिरबाट नेपालमा म्यानेज गर्ने कम्पनी जति आउँदैछन् ससाना होटलमा, त्यो एटलिस्ट अहिले नेपाली ब्रान्डले लिड गर्न सक्नु पनि धेरै ठुलो एचिभमेन्ट हो।
हामीले गफ गरिरहँदाखेरि हामी बाहिर जाँदैछौँ, इन्टरनेसनल ब्रान्ड बन्दैछौँ, होटलमा आक्रामक हुँदैछौँ, तर अघि हामीले अनौपचारिकमा गफ गरे जस्तै यहीँ भएका होटलहरू चाहिँ बाहिर नै खोजिरहेको देखिन्छ। विदेशबाट आएका होटलहरू, यहीँका होटलहरू सस्टेन हुन एकदम गाह्रो देखिएको छ। सायद कोरोनापछि अथवा भूकम्पपछि हुनसक्छ। अनि यसले केही होटलहरूलाई गाह्रो परिरहेको अवस्था देखिन्छ कि व्यवस्थापन मिलाउन नसकेर अथवा समय परिस्थिति माग अथवा यो यस्तो होटल चलाउने यही ट्रेन्ड भएर हो कि के हो, कसरी बुझ्नुभएको छ यसलाई?
यस्तो छ, मेरो बुझाइ के छ भने पहिलो कुरा चाहिँ हेर्नुहोस्, नेपालमा बढी गरेर हेऱ्यो भने एउटा समयमा दिग्गजहरूले होटल व्यवसाय नै सुरु गर्नुभयो, उहाँहरूकै होटल आज हेर्दाखेरि होटल बुढो हुने हो कि भन्ने कन्डिसन देखिया छ। व्यवसाय मान्छे जो सुरु गर्ने व्यक्ति बुढो हुँदै जाँदा, उहाँको उमेर ढल्किँदै जाँदा ती व्यवसाय पनि उमेर ढल्के जस्तो हुन खोजे। त्यो के हो भने नयाँ जेनेरेसन, नयाँ टेक्नोलोजी, नयाँ एडप्सनमा कमी कमजोरी भएको हो कि होइन, नयाँ संस्कारलाई एडप्सन गर्न नसकेका हो कि भन्ने चाहिँ लाग्छ। नयाँ ट्रेन्डलाई पनि त एक्सेप्ट गर्न पऱ्यो। के चाहिँ हुन हुँदैन भने ए आजभन्दा 20 वर्ष अगाडिको चलनले आजभन्दा 20 वर्ष अगाडिको नै सबै कुराले आज त्यसलाई आजको समयसँग जुधेर जान सक्ने नहोला, त्यसलाई चेन्ज गर्नुपर्छ। चेन्जेस एडप्सन गर्न नसकेको हो जस्तो लाग्छ मलाई। र कैयौँ वर्ष, सयौँ वर्ष पुराना कम्पनीहरू न आज ब्रान्ड भएर नेपाल छिरेका छन्, संसारभरि लिड गरेका छन्। यिनको इतिहास के अहिले 10-20 वर्ष 50 वर्षको हो र होइन? 100, 200, 300 वर्षका इतिहास बोकेका कम्पनीहरू कहिले पनि के हुन हुँदैन भने व्यक्ति बुढो हुँदैमा कम्पनी बुढो हुन हुँदैन। हामी कहाँ भएको ठ्याक्कै त्यही हो। एकजना कोही व्यक्तिले सुरु गर्नुभयो, उहाँसँग भिजन थियो, उहाँसँग मिसन थियो, तर उहाँ आफ्नो 80-85 वर्षसम्म उहाँले नै लिड गर्नु पर्यो, तर उहाँले नयाँ जेनेरेसनलाई चाहिँ इनरोल गराउन सक्नु भएन, नयाँ टेक्नोलोजी, नयाँ संस्कारलाई इनरोल गराउन सक्नु भएन भने बुढो हुन्छ। कतिपय चाहिँ त्यो हो। र अब हामीले अहिले हामीले कुरा गर्दै गरेको कन्डिसनलाई र आजको मार्केटमा हुर्किँदै गरेकोले अब यसलाई चाहिँ चेन्ज गरेर जान सक्छ होइन। र अर्को कुरा के छ भने हिजोको दिनमा तपाईँको कुनै 5 स्टार खोल्न पर्यो भने सर्भिसदेखि लिएर सिनियर लेभलमा म्यानेजर, सेफ सबै बाहिरबाट आउनु पर्थ्यो। नेपाली जति बाहिर जानुभयो, जति उहाँहरूले सिकेर अहिले नेपाल फर्केर तपाईँको खतरा खतरा यहाँका 5 स्टार नेपाली तपाईँको नेपालीले नै लिड गर्नुभएको छ र त्यो सिस्टम, त्यो संस्कार लिएर आएर नेपालमा उहाँहरूले काम गरिरहनु भएको छ। हो, आजको दिनमा उहाँहरूले बाहिर पाएको बराबरको अलमोस्ट सुविधा पनि पाउनु भएको छ। रोजगारी त्यस्तै राम्रो तपाईँको ह्यान्डसम स्यालेरीमा भने जस्तो सेवा सुविधामा रोजगारी जन्मिसकेको छ, काम पनि भइरहेको छ। यो कुराले गर्दाखेरि अबको संस्कार चाहिँ चेन्ज हुन्छ भन्ने मलाई चाहिँ त्यो एकदम आशावादी छु म चाहिँ।
अनि अर्को एउटा पाटो चाहिँ नेपालमा आउने टुरिस्टको तथ्याङ्क हेर्ने हो भने 10 लाखको हाराहारीमा मात्रै देखिया छ। अब होटल व्यवसायकै संस्था हालकै तथ्याङ्क हेर्ने हो भने 35 लाख जति चाहिँ क्षमताका होटल हामी पुगिसक्यौँ भन्नुभएको छ। अनि होटल निर्माण चाहिँ आक्रामक देखाएको छ। सायद 2020 को भ्रमण वर्षको जुन योजनाले त्यो अहिले पुरा हुँदै गरेकाले हुनसक्छ। पछिल्लो समयमा होटलको क्षमता बढाएको छ तर टुरिस्ट आगमन कम छ। यसले गर्दाखेरि त हामीलाई भोलि पर्यटकै समस्या पर्ने हो कि, पाहुना चाहिँ राख्ने क्षमता पो, पाहुना नहुने पो समस्या हो कि भन्ने भएको छ। हामीले कसरी मिलाएको छौँ, कसरी तान्ने त हामी?
हो, यतिखेरको तपाईँले अघि गरेको प्रश्नमा यहाँका होटलहरू समस्यामा परेका हुन् कि होइन, गाह्रो भएको हो कि भन्ने कन्डिसनको कुरामा भइदियो के भने अन्तर्राष्ट्रिय लेभलको सर्भिस र स्ट्यान्डर्ड मेन्टेन गर्न हामीले पनि खोज्यौँ। नेपालमा भएका सबै होटल व्यवसायीले त्यो सुरु गर्नुभयो। इन्टरनेसनल ब्रान्डहरू आएकाले पनि त्यो प्रयास गर्दै गर्दाखेरि तपाईँको अहिले जति पनि नेपालमा टुरिस्ट आउनुभएको छ त्यो एकदमै कम हो। हेर्नुहोस्, त्यो हामीले त्यति टुरिस्टले नेपालमा अहिले भइरहेको इन्भेस्टमेन्टलाई थेक्दैन। हो, त्यसका लागि चाहिँ नम्बर त धेरै बढ्नुपर्छ। तपाईँको अघिल्लो आर्थिक वर्षकै हेर्नुहुन्छ भने 4.4% मात्रै जिडिपीमा कन्ट्रिब्युसन छ यो टुरिज्मले। त्यो होइन नि त। तपाईँको आजको दिनमा साँच्चीकै राज्यले पनि त्यो कुरालाई आकलन गरेर अगाडि बढ्ने हो भने कमसेकम 25% त टुरिज्मले नेपाललाई जिडिपीमा सहयोग गर्न सक्छ, कमसेकम 25% होइन। अब यसका लागि के भने 35-40 लाख टुरिस्ट चाहिँ नेपालमा भित्रिन सक्नुपर्छ। भित्रिएर थेक्न सक्ने चाहिँ भइसकेको छ, एकदमै अभियसली भइसकेको छ। र यसमा केही सुधार हुनपर्छ, राज्यको स्तरबाट सुधार हुनपर्छ। जति पनि इन्फ्रास्ट्रक्चरका कुराहरू छन्, यहाँको टुरिज्म मैत्री वातावरणका कुराहरू छन्, हाम्रो देशलाई अन्तर्राष्ट्रिय लेभलमा चर्चा परिचर्चा प्रचार प्रसारको कुरामा धेरै कमी छ। तपाईँले हेर्नुहुन्छ भने सामान्य एउटा टुरिज्म बोर्डको सीईओ नियुक्ति गर्नलाई वर्षौँ कुर्नपर्छ, एउटा बाटो 100 किलोमिटरको बाटो बनाउनलाई कैयौँ वर्ष तपाईँको दशक कुर्नपर्छ। त्यहाँ टुरिस्टले कस्तो म्यासेज पाउँछन्, कति दुःख पाउँछन्। तपाईँको अहिले भइरहेको पनि बाटोमा हेर्दै गयो भने तपाईँले यहाँबाट पोखरा गाडीबाट जाँदै गरेको पर्यटकको हालत हेर्नुभयो भने नि तपाईँलाई यति चित्त दुखेर आउँछ। यो चाहिँ राज्य स्तरले गरिदिन पर्छ। यो चाहिँ एकदमै समस्या छ। यदि यो सुधार दिन नसक्ने हो भने त हेर्नुहोस् भएको लगानी सबै खेर जान्छ। यदि राज्य स्तरले यसलाई चाहिँ ध्यान नदिने हो भने होइन, अब राज्य स्तरले पनि यो पेसालाई, यो व्यवसायलाई चाहिँ टप प्रायोरिटीमा राखेर जाने भने धेरै नै चेन्ज गर्न जरुरी छ। र अहिले जति पनि आक्रामक तरिकाले व्यवसायले लगानी गर्नुभएको छ, यसलाई यही आक्रामक तरिकाले राज्य पनि अगाडि बढ्नुपर्छ। त्यो भइदिँदै गर्दाखेरि पर्यटक पक्कै बढ्छ। तर अहिले यतिखेरको सिनारियो कतै न कतै धौधौ हुने हो कि, भोलि यो पेब्याक गर्न नसक्ने हो कि, यदि टुरिज्मको आगमनलाई हामीले सही व्यवस्थापन गर्न नसक्ने हो र प्रचार प्रसार गर्न नसक्ने हो भने त बढ्दैन नि। हामी सँगसँगैका कति कमजोर राष्ट्रहरूले पर्यटन विकासमा कहाँबाट कहाँ पुर्याए, कस्तो फड्को मारिसके। तपाईँको इभन भुटानलाई हेर्नुहोस्, उनीहरूको तपाईँको टुरिस्ट बेच्ने संस्कार र हामी कहाँ त त्यो केही पनि छैन भने यो कुरा चाहिँ राज्यले हेर्न पर्ने विषयवस्तु छ। तब मात्रै हाम्रो नेपालको लगानी चाहिँ सुरक्षित हुन्छ, होइन भने खतराको घन्टीमा छ।
सिद्धार्थले त नेपाली र विदेशीलाई नै ऱ्याङ्क गरेर उनीहरूलाई नै दृष्टि गरेर होटल बनाइरहेको छ क्यारे समस्या हामीलाई त समस्या नपर्ला नि, के हुन्छ यस्तो?
यस्तो हो, नेपाली विदेशी सबै हेर्दाखेरि पर्यटक नै हो। कोही पनि मान्छे एक ठाउँबाट अर्को ठाउँमा घुम्न जाँदै गर्दा पर्यटक हो। तपाईँले अर्को कुरा एकदमै ध्यान दिनुपर्ने के छ भने हाम्रो राज्यको नीति हो कि अथवा त्यहाँ व्यक्तिको समस्या मलाई थाहा छैन, तपाईँको भारतबाट गाडी चढेर आउनेलाई पर्यटकै नठान्ने अवस्था छ। ताकि तपाईँको त्यो बोर्डर पास गर्दा नै त्यो यति हेलित अवस्था देख्छौँ हामी होइन, तर राम्रो खर्च गर्ने पर्यटक उहाँहरू नै हुनुहुन्छ। अब नेपाली भन्यो भने पनि त्यस्तो राम्रो भ्यालु छैन। तपाईँको बाटोमा चेक गर्ने पुलिसकै व्यापार हेरौँ न होइन, बाहिरबाट अरू कैयौँ कन्ट्रीबाट आएको छ नि त्यो पर्यटक हो, इन्डिया नेपालको चाहिँ पर्यटक होइन भन्ने छ। यो धारणा चाहिँ चेन्ज गर्नुपर्छ। तर हामी जस्तो ब्रान्डलाई तुलनात्मक हामी केही सजिलोमा छौँ अरूभन्दा। जसरी विदेशीमा मात्र आजको दिनमा त त्यो छैन। हेर्नुहोस्, आजभन्दा 10 वर्ष 5 वर्ष अगाडिकोमा म विदेशी राख्ने त नेपाली राख्ने भन्ने थियो भने त्यो धेरै चेन्ज भइसक्यो। आजको दिनमा नेपालीले अझै राम्रो खर्च गर्ने भइसके होइन, इन्डियनले अझै राम्रो खर्च गर्ने भइसके भने अब चाहिँ राज्य स्तरले यो कुरालाई चाहिँ ख्याल गरिदिनुपर्छ। तर हामी जस्तो ब्रान्डलाई त्यो लेभलमा सजिलो छ। तर फेरि सँगसँगै गत वर्षकै हेर्नुहुन्छ भने सिजन अफ सिजन पनि तुलनात्मक कम भयो। किन भन्दा अफ सिजन भनेको समयमा पनि फरेनरहरू राम्रो आउनुभयो, घुम्नुभयो, हेर्नुभयो, जानुभयो, तर सबैको गुनासो चाहिँ तिम्रोमा इन्फ्रास्ट्रक्चर छैन, ट्राभल सेक्युरिटी छैन, प्लेनको सेक्युरिटी छैन, गाडीको सेक्युरिटी छैन, रोड सेफ्टी छैन, यो कुराको चाहिँ गुनासो छ। यो हुँदै गर्दाखेरि सबै सस्टेन हुन्छ, तर तुलनात्मक डोमेस्टिक ब्रान्डलाई केही सजिलो छ।
भनेपछि अहिले तपाईँहरू होटल व्यवसायले चाहिँ पाहुना राख्ने क्षमता बनाइसक्नुभयो, अब राज्यले भित्राइदिनु मात्रै पर्ने हो भन्ने कुरा हो यसो भए।
भित्र्याउने राज्यले मात्र होइन, हामीले पनि हो होइन।
प्रमोसन गर्नु पऱ्यो राज्य।
राज्यले गरिदिनु पर्ने नीति इन्फ्रास्ट्रक्चरमा लगानी गरिदिनुपर्छ, बाटाघाटा टाइममा बनाइदिनुपर्छ, पुल कुलेसा टाइममा बनाइदिनुपर्छ। र अर्को कुरा कल्चर र संस्कृतिलाई तपाईँको बनावटदेखि लिएर ठाउँ अनुसारको डिजाइनका कुराहरू हुन्छ। जस्तो नेपालमा के चाहिँ हेर्न आउने त भन्ने कुरालाई बढी प्रायोरिटी राखेर राज्यले पोलिसी लेभलमा काम गरिदिनुपर्छ। र अर्को सबैभन्दा राम्रो चाहिँ सुरक्षाको अवधारणा र प्रचार प्रसारमा राज्य स्तरबाट बढी खट दिनुपर्छ भन्ने चाहिँ हो।
ल हस्, thank you सरलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि, यो एउटा मौका दिनुभयो मलाई पनि केही कुरा राख्ने, र तपाईँहरू क्लिकमान्डु टिमलाई मेरो तर्फबाट चाहिँ विशेष धन्यवाद।